हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's Garden. आज मसँग यहाँ रहेका छन् गोदावरीका कटिङबाट तयार गरेका प्लान्टहरू। यो प्लान्टलाई चाहिँ मैले आज रिपोर्ट गर्न जाँदैछु। यो कटिङ सारेको भिडियो मैले तपाईहरुमाझ पनि सेयर गरेकी थिएँ। त्यो प्लान्ट नै अहिले चाहिँ यति राम्रोसँग ग्रोथ गरेर यति ठुलो भइसकेको छ। यसलाई चाहिँ अब छुट्टै छुट्टै पटमा चाहिँ रिपोर्ट गर्नुपर्ने भएको छ नि त, त्यसैले चाहिँ आज मैले यसलाई रिपोर्ट गर्दैछु। रिपोर्ट गरेको भिडियो तपाईहरुमाझ पनि सेयर गर्नु पर्यो भनेर यो भिडियो बनाउँदैछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले मेरो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। यो गोदावरीको प्लान्टहरू रिपोर्ट गर्नको लागि सोइल मिक्सचर चाहिँ मैले पहिला नै रेडी गरेकी छु। यसमा चाहिँ मैले दुई भाग बारीको माटो राखेँ, एक भाग चाहिँ एकदमै राम्रोसँग डिकम्पोज भएको गोबर मल अनि थोरै पिनाको धुलो अनि निमखलीको धुलो र फङ्गिसाइडको मिक्स गरेर चाहिँ मैले माटो मिक्सचर पहिला नै तयार गरेकी छु साथीहरू। माटो चाहिँ एकदमै राम्रो भुरभुराउँदो नै छ। अब यो प्लान्टलाई चाहिँ हामीले पटहरूमा फिल गर्दै प्लान्टहरू रोप्नुपर्ने हुन्छ। मसँग चाहिँ आज पट नभएको भएर मैले यस्तो पोली ब्यागहरूमा चाहिँ यो प्लान्टहरूलाई रिपोर्ट गर्दैछु। अहिले चाहिँ यो सानो सानो पोली ब्यागमा रिपोर्ट गर्छु। प्लान्ट पनि सानो छ, पछि फेरि अलिकति ठुलो भएपछि फेरि मसँग पट भयो भने फेरि पटमा रिपोर्ट गर्छु साथीहरू। हुन त मैले कति प्लान्टहरू सेल पनि गर्ने गर्छु, त्यसैले मैले पोली ब्यागमा चाहिँ यो प्लान्टलाई रोप्दैछु। अब सुरुमा त हामीले यो पटबाट प्लान्टहरू निकाल्नु पर्ने हुन्छ। एकदमै राम्रोसँग जराहरूलाई डिस्टर्ब नहुने गरी निकालौँ है त यसबाट प्लान्टहरू। अब मैले यो पटबाट चाहिँ यो प्लान्टहरू निकाल्दैछु। यसमा चाहिँ मैले फरक फरक भेराइटीको गोदावरीको प्लान्टहरूलाई कटिङबाट ग्रो गर्न राखेकी थिएँ नि त साथीहरू, त्यसैले चाहिँ कुनै प्लान्ट सानो छ, कुनै फेरि अलिकति ठुलो भएको छ। मैले चाहिँ आज यो सबै प्लान्टलाई चाहिँ रिपोर्ट गर्दैछु, सबैलाई चाहिँ निकाल्छु। यसरी राम्रोसँग जरा चाहिँ पलाएको रहेछ। कुनै कुनै प्लान्ट चाहिँ यति ठुलो भइसकेको छ कि हेर्नु त, यस्तो राम्रो छ यसको जरा। यसरी मैले यो पटबाट चाहिँ सबै प्लान्टहरूलाई निकालेर सकिसकेँ। कुनै त सानो सानो पनि रहेछ कि यो प्लान्टहरू। यो एउटै पटमा चाहिँ प्लान्ट एकदमै धेरै नै रहेछ साथीहरू। अब यो सबै प्लान्टहरूलाई चाहिँ मैले पोली ब्यागमा नै आज रिपोर्ट गर्दैछु। अब पोली ब्यागमा प्लान्टहरू रिपोर्ट गर्नुभन्दा पहिले त हामीले प्लान्टमा यो पोली ब्यागहरूमा माटो फिल गर्नुपर्ने हुन्छ नि त। माटो फिल गर्दा चाहिँ हामीले हल्का यसरी प्रेस गर्दै चाहिँ माटोलाई फिल गर्नुपर्ने हुन्छ। अनि आधासम्म चाहिँ मैले माटो फिल गरेँ। त्यसपछि यो प्लान्टलाई पटको यो पोली ब्यागको बिच भागमा पर्ने गरी राखेर सजिलैसँग प्लान्ट त रिपोर्ट गर्न सकिन्छ। हेर्नु न, यस्तो राम्रोसँग ग्रोथ भएको रहेछ कि यो प्लान्ट। मैले यसरी अब साइड साइडबाट माटो फिल गर्दै यो प्लान्ट चाहिँ रिपोर्ट गर्छु। तपाईहरूले गोदावरीको प्लान्ट कटिङबाट ग्रो गर्नुभएको छैन भने अझै पनि यसको चाहिँ कटिङ सार्ने बेला छ, कटिङबाट ग्रो गर्न सक्नुहुनेछ। यसरी मैले एउटा प्लान्टलाई चाहिँ रिपोर्ट गरेर सकिसकेँ। पोली ब्यागमा हामीले माटो फिल गर्दा चाहिँ हल्का यसरी प्रेस गरेर चाहिँ माटो फिल गर्नुपर्ने हुन्छ कि। मैले यो पटमा जतिवटा कटिङ सारेकी थिएँ नि सबै चाहिँ एकदमै राम्रोसँग सक्सेस भएको छ कि साथीहरू। यो कटिङ सारेको भिडियो पनि मैले तपाईहरुमा सेयर गरेर नै सारेकी थिएँ। तपाईहरुले त्यो भिडियो हेर्नुभएको छैन भने मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ।
मैले यसरी सबै प्लान्टहरूलाई चाहिँ रिपोर्ट गरेर सकिसकेँ। मैले रिपोर्ट गर्दा गर्दै चाहिँ पानी पऱ्यो कि साथीहरू, अहिले राति पनि भइसकेको छ। मैले चाहिँ आज अलिकति ढिलो भिडियो बनाएकी थिएँ। यो बर्खाको समयमा चाहिँ उत्तिखेर घाम लाग्छ, फेरि उत्तिखेर पानी पर्ने गर्छ नि त। अहिले चाहिँ मैले यहाँ रिपोर्ट गर्दा गर्दै पनि पानी पर्यो। अब मैले यो प्लान्टहरूलाई चाहिँ राम्रोसँग पानी दिन्छु। अब रिपोर्ट गरिसकेपछि प्लान्टहरूलाई पहिलोचोटि त राम्रोसँग नै पानी दिनुपर्ने हुन्छ नि त। त्यसैले मैले अब यो सबै प्लान्टहरूलाई चाहिँ एकदमै राम्रोसँग पानी दिएर अनि यो सबै प्लान्टहरूलाई चाहिँ अब आकाशको डाइरेक्ट पानीले भेट्ने ठाउँमा पनि त राख्नु भएन नि साथीहरू। त्यसैले मैले अब यो प्लान्टहरूलाई पनि उता सिफ्ट गर्दैछु। हेर्नु न, भिडियो बनाउँदा बनाउँदै यसरी पानी परेको भएर प्लान्टहरूमा पानी राखेको पनि तपाईँहरूलाई देखाउन चाहिँ सकिनँ साथीहरू। तपाईँहरूले यो गोदावरीको प्लान्टहरू रिपोर्ट गर्नुभएको छैन भने अब रिपोर्ट गर्नुहोला। अझै पनि कटिङ सार्नु भएको छैन भने पनि अझै पनि तपाईँहरूले कटिङ चाहिँ सार्न सक्नुहुनेछ। मैले आज यो प्लान्टहरूलाई रिपोर्ट गर्दै थिएँ, तपाईँहरूमाझ पनि सेयर गर्नु पर्यो भनेर आजको यो सानो भिडियो सेयर गरेँ। तपाईँहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईँहरूको साथीभाइबिच सेयर पनि गर्न नबिर्सिनु होला। मैले मेरो च्यानलमा प्लान्ट सम्बन्धी मैले जानेका केही जानकारीहरू तपाईँहरूमा सेयर गर्ने गर्छु। तपाईँहरूले मेरो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.